अराजक हुन्छौँ? लाज लाग्दैन? एउटा सांसद जस्तो भइसकेको मान्छेले चाहिँ भोटे कुकुरको छाउरो,
एकैछिन ढिलो आयो तर कडा आयो है। रमा बस्नेतको प्रतिक्रिया हेर्नुहोस्। अस्ति माओवादीको सांसद एक महिला सांसदले भोटे कुकुरको छाउरा भन्ने स्ट्याटस लेखिसकेपछि त्यो स्ट्याटस त देखाउन सक्दैन मैले, यो भिडियो हेर्नुहोस्।
पूर्वराजा गणेश शाहको नातिलाई के भन्नुभयो थाहा छ?
एकदम थाहा छ।
हरेक सामाजिक सञ्जालमा उहाँको विरोध भइरहेको छ, सांसदमा पनि विरोध गरिरहेका छन् कुनै कुनै सांसदहरूले। अब यति धेरै विरोध भइरहेको छ, प्रतिक्रिया विरोधका प्रतिक्रियाहरू त धेरै देख्नुभयो होला टिकटक अथवा रिल्सहरूमा, तर चाहिँ रमा बस्नेतको प्रतिक्रिया हेर्नुहोस् है, मात्र 3 मिनटको छ। महिलालाई महिलाको जवाफ हेर्नु है।
माओवादीकी सांसदले उहाँलाई भोटे कुकुरको छाउरो भनेर उहाँले नाम उपनाम दिनुभएछ हैन। अनि उहाँले आफ्नो तरिकाले राख्नुभयो होला, तर उहाँका कुराहरूलाई अधिकांश मान्छेहरूले विरोध गर्नुभएको छ। त्यो भएको भएर उहाँले एउटा राज खानदानको मान्छेले आएर हाम्रो नेपालमा पनि यस्तो छ है, हाम्रो माटो पनि यस्तो छ भनेर चिनाउन खोज्दा त्यसमा के गलत भयो र? टिका टिप्पणी नै गर्नुपर्ने कुरा त मैले केही पनि देख्दिनँ। सबैजना मान्छेको आफ्नो आफ्नो लाइफ हुन्छ, लाइफ स्टाइल जिउन त पाउनुपर्छ। तर जुन हृदयेन्द्र शाहले त्यस्तो नराम्रो त त्यहाँ केही पनि गर्नुभयो जस्तो लागेको छैन। कति मजाले एकजना लेडिजले आएर म गीत गाउँ भन्नुभएको छ, गाउनुहोस् न भन्नुभएको छ, कति मजाले सुन्नु भएको छ, कति मजाले त्यहाँको नेचुरल कुराहरू देखाइदिनु भएको छ। त्यो भएको भएर उहाँलाई त्यस्तो नराम्रो भन्नुपर्ने केही पनि लाग्दैन। उहाँ आउने, मलाई राजा बनाउनु पर्यो, म अब राजगद्दीमा गएर बस्छु र म यसरी देखिन आएको भनेर त भन्नुभएको छैन नि त। किन मान्छेहरू यति धेरै नेगेटिभ हुन्छन्, किन पोजिटिभ कुराहरू केही पनि दिमागमा राख्दैनन् भनेर भन्दा यही हो। माओवादीले गणतन्त्र ल्यायो भन्दैमा राज खानदान कहीँ देखिनै नहुने हो त? के राज खानदानको मान्छे हो भनेर भन्दैमा गुफा पस्नु पर्ने त होइन होला। अनि यसमा धेरै टिका टिप्पणी गर्नुपर्ने के छ? जुम्लालाई यति मजाले चिनाउनु भएको छ, म गएर चिनाउनु र उहाँ गएर चिनाउनुमा कति फरक छ। अनि तपाईँको भिजन चाहिँ के हो त? माओवादीले जुन राजतन्त्र फालेर गणतन्त्र ल्यायो भनेर भन्नुहुन्छ, त्यो तपाईँले मात्रै ल्याउनु भएको त होइन होला, अधिकांश नेपालीहरूले ल्याउनु भएको होला। कति मान्छेहरू बाउ आमा गुमाएर टुरो भए, कति मान्छेहरूको छोराछोरीको आफ्नो छोराछोरी रित्याउनु पर्दा कतिको कोख रित्तो भयो होला, कतिको सिउँदो उजाडियो होला। अनि त्यही सिउँदो उजाडिएका मान्छेहरू चाहिँ केही बोलिरहेको छैनन्, कोख रित्तो हुने मान्छे कोही बोलिरहेको छैन भनेपछि एउटा सांसद जस्तो भइसकेको मान्छेले चाहिँ भोटे कुकुरको छाउरो हरेक कुराहरूको ट्याग दिन मिल्छ। अनि तपाईँहरूको जुनसुकै एमाले कङ्ग्रेस माओवादीका मान्छेहरूलाई चोर छ, भ्रष्टाचार गर्छ, दलाल गर्छ, गद्दारी गर्छ भने चोर भनेर भन्दाखेरि कसरी हामी चाहिँ कसरी अराजक हुन्छौँ? हामी अराजक कसरी हुन्छौँ? के अरे त्यत्रो जनताहरूले जिताएर कुनै पनि ठाउँमा एउटा सांसद जस्तो पुगिसकेको मान्छेले बोल्नुपर्ने चाहिँ त्यही हो, एउटा उसमा गएर पोडकास्टमा गएर त्यस्तै बोल्नुपर्ने हो। अनि तिमीहरूलाई चाहिँ राम्रो सभ्य भनिदिनु पर्ने। हामी त केही पनि जानेका छैनौँ, तिमीहरू जस्तो हरेक कुराहरूको त्यहाँ जानेर जनताहरूले जिताएर हामीले त्यहाँ गएका मान्छे होइनौँ नि त। हामी त एउटा सर्वसाधारण हो। हामीलाई एउटा कुनै पनि कुरा सन्तुष्ट भएन भने हामीले फ्रस्ट्रेसन पुग्छौँ। लाज लाग्दैन? तिमी एकजना मात्रै बोलिराखेको होइन नि त, त्यो तिम्रा भोटरहरू सबै बोलेको हो, तिमीलाई त विश्वास दिएर त्यहाँ पुऱ्याएको हो नि त। राज खानदानलाई त्यसरी कुकुरको छाउरा, भोटे कुकुरको छाउरा यहाँ त्यहाँ भनेर नामको ट्याग दिने, जे बोल्दा पनि हुन्छ। अनि अरूलाई चाहिँ केही बोल्यो भन्दैमा छाडा, कस्तोलाई छाडा भन्छ? कस्तो शब्द बोल्नेलाई छाडा भन्छ? चोरलाई चोर भन्दा कसरी छाडा भएँ म? दलालीलाई दलाली भन्दा कसरी छाडा भयौँ हामी? भ्रष्टाचारीलाई भ्रष्टाचार।
कस्तो लाग्यो दर्शक वृन्दहरू रमा बस्नेतको कुरा? हुन त धेरै प्राय धेरैलाई मनपर्छ रमा बस्नेतले बोलेको कुरा। अहिलेको यो कुरा तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्न नभुल्नु होला है। हुन त हरेक सामाजिक सञ्जालमा विरोध भइरहेको छ, अब कुनै पनि अलिकति केही हुनपर्छ हाम्रो नेपालमा, अब त्यो कन्टेन्ट त बनिहाल्छ, भाइरल भइरहेको छ। राजनीतिक पोलिटिक्समा अलिकति खटपट अलिकति केही नराम्रो शब्द बोल्दैन बित्तिकै भाइरल हुन समय लाग्दैन, एकैछिन भाइरल हुन्छ, त्यसपछि फेरि डाउन हुन्छ, फेरि अर्को कन्टेन्ट आउँछ, भाइरल हुन्छ, फेरि डाउन हुन्छ, गर्ने गर्छ। यो चाहिँ तलमाथि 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 सेयर मार्केट बढे जस्तो भइरहेको छ होइन। अहिले कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनुहोस् है।